कविता, स्वागत छ नेप्लेजमा।
Thank you दाइ, नमस्ते।
पिपल्स चोइस अवार्डको मनोनयनमा पर्नु भएको छ। नामावलीमा चाहिँ तपाईँको नाम पनि सुन्दाखेरि कस्तो लाग्यो?
फर्स्ट अफ अल त धेरै खुसी लागिरह होइन, किनकि सोच्दै सोचेको थिएन, पर्छु भनेर पनि थाहा थिएन, अनि त्यो कहिले त्यो मनमा लिएको पनि थिएन कि। अब यसो दिदीहरू पर्नु भएको थियो, खुसी लाग्थ्यो दिदीहरू पर्दा, हाम्रो टिमबाट पऱ्यो भन्नुहुन्थ्यो, तर आफू पर्छु भनेर कहिले सोचेको पनि थिएन। अब किनकि ओपन ब्याकको मान्छे प्रायः परिरहेको हुन्थ्यो नि त, फर्स्ट टाइम मिडल ब्लकरबाट पढ्न पाउँदा धेरै खुसी लागिरह भनौँ।
पिपल्स चोइस अवार्डमा भलिबलको चाहिँ एकदम भविष्य सुन्दर छ नि, एकदम राम्रो छ। भलिबल प्लेयरले चाहिँ प्रायः जिति नै रहेको हुन्छ, यो थाहा छ अगाडि?
अहिलेभन्दा अगाडि चाहिँ सिनियर दिदीहरू सबैजनाले जित्नु भएको, एउटा दुइटा चाहिँ हारेको छ भनौँ, जस्तो प्रतिभा र निरुता बाहेक सबै भलिबलमा जितेको छ होइन। भोट कतिको आउँछ अनि खेलप्रेमीहरूले अनि सबैजनाले कतिको सपोर्ट गर्नुहुन्छ भन्ने हो।
खेलप्रेमीले त भलिबललाई धेरै मन पराइरहेछ, त्यही माथि नेपालको राष्ट्रिय खेल पनि भलिबल हो।
जस्तै भलिबललाई माया गर्नुभएको त्यसरी नै मलाई माया गरेर, मलाई लगायत राष्ट्रिय खेल भलिबललाई माया गरेर जिताउनुहुन्छ भन्ने अपेक्षा छ होइन। अब कस्तो हुन्छ हेरौँ, let's see.
Okay, time छ, केही समय बाँकी छ अझै, तयारी पनि गर्नुपर्छ त्यसको लागि। अब आफैले पनि अपिल गर्ने,
आफूले पनि गरिरहेको छौँ। अब प्लस पोइन्ट भनेको एउटा सङ्गठनकोमा जब भएर सङ्गठनले पनि हेरिदिनुहुन्छ भन्ने आश छ होइन। प्लस बाहिर देश बाहिर बस्नुहुने खेलप्रेमी अनि एक्स भलिबल प्लेयरहरू अनि देश नेपालमा बस्नुहुने सम्पूर्णले खेललाई अनि मलाई खेललाई भलिबललाई सबैले माया गरेर जिताउनुहुन्छ भन्ने आश राखेको छु। जे
तपाईँलाई धेरै धेरै शुभकामना छ यसको लागि।
Thank you.
अब हामी तपाईँको करियर, खेल करियरको बारेमा कुराकानी गर्छौँ। भलिबलमा कसरी आइपुग्नु भयो?
भलिबलमा ठ्याक्कै भन्दा म गेम खेलेर चाहिँ भलिबलमा आएको थिएन है। भलिबल के हो त्यो मलाई के पनि थाहा थिएन। भलिबलको बारेमा के हुन्छ, कसरी खेल्छ, कतिजना खेल्छन्, कतिमा पोइन्ट अफ हुन्छ, त्यो पनि मलाई नलेज केही पनि थिएन। सिर्फ एउटा हाइट थियो, सानै थिएँ, हाइट थियो। हाइटको कारणले मलाई दुई तिनचोटि गाउँमा जानुभएको थियो लिनलाई। ड्याडीले फेरि नपठाउने भनेर पठाउनु भएन।
को जानुभएको थियो लिनलाई?
नरेश थापा आउनुभएको थियो, सुदूरपश्चिमको कोच हुनुहुन्छ उहाँ। अनि उहाँ आउनुभएको थियो, छोरीलाई भलिबल प्लेयर बनाउनु पर्यो, हाइटी छ पछि राम्रो हुन्छ भने 8 क्लासदेखि नै भन्नुभएको थियो। तर बाबाले बाहिर पठाउनुहुन्न भनेर, सानै चाहिँ पठाउनुहुन्न भनेर पठाउनु भएन होइन। अनि म एसएलसी दिएर बसिरहेको थिएँ। अनि त्यति बेला फेरि एकचोटि आउनुभयो, अब त ठुलो भइसक्यो, पठाउनु पर्छ, सिक्छ, भलिबल राम्रो छ भन्नुभयो। हाइटले गर्दा नि भलिबल खेल्छ जस्तो छ भन्नुहुन्थ्यो क्या। अनि बाबाले हुन्छ नि त, त्यसो भए म आफै जान्छु भन्नुभयो। अनि त्यहाँबाट डाइरेक्ट आर्मीमा लिएर आउनुभएको थियो। जस आर्मीमा चाहिँ बोलाउनु भएको थियो हाइटको कारणले होला, हामी बेसिक लेभल हामी सिकाएर हामी नेसनल टिमसम्म पुऱ्याउँछौँ भन्ने कुरा राखेर ल्याउनु भएको थियो। त्यो चाहिँ
डडेलधुरामा जन्मिनु भयो, डडेलधुराको बसाइमा चाहिँ भलिबल तपाईँले कहिल्यै छुनु भएन?
भलिबल कहिले पनि खेलेन। जस अरू गेमहरू स्कुलमा चाहिँ खेलेँ, भलिबल बाहेक अरू गेम फुटबल खेल्थेँ। अनि रनिङ सबभन्दा मनपर्ने मलाई रनिङ हो, रनिङ गर्थेँ। अनि अब स्कुल स्तरीय हुने गेमहरू सबै खेल्थेँ भलिबल बाहेक। भलिबल मेरो स्कुलमा हुन्थ्यो होइन, तर आफूले कहिले खेल्न पाएन कि। त्यो कहिले हेरेको थिएँ, तर
हेर्न चाहिँ हेर्नुभयो, त्यो बेला खेलाडी बन्छु भन्ने, खेलाडी बन्न पाए हुन्थ्यो भन्ने जस्तो
त्यस्तो बच्चादेखि खेल्छु जस्तो लाग्थ्यो। तर त्यहाँको हाम्रो हुन्छ नि, त्यहाँको के भन्छ अरे, यहाँको जस्तो सपोर्टेड हुँदैन नि त हुँदा, जस छोरी मान्छेले खेल्नुहुन्न अनि बाहिर पनि पठाउनुहुन्न भन्ने हुन्छ नि त उता पश्चिमतिर चाहिँ।
हो।
अनि त्यो कारणले पनि हामीले त्यो खेल्नेतिर त्यति गएन क्या।
खेल्यो भने बिग्रिन्छ भन्ने एउटा मान्यता छ।
हजुर,
त्यसमाथि अर्को मान्यता चाहिँ के छ भने छोरीले खेल्यो भने त झन् बिग्रिन्छ, छोरीलाई त बाहिर चुलो चौकाभन्दा बाहिर निकाल्नै हुँदैन भन्ने समाजबाट एउटा परिवारको सपोर्ट नभइकन त यहाँसम्म आइपुग्नु एकदम धेरै गाह्रो कुरा छ। तपाईँलाई चाहिँ घर परिवारले कतिको सपोर्ट गर्नुभयो यो खेलकुदमा लाग्नको लागि?
घरबाट निस्किँदा नि फर्स्ट टाइम सोध्नु भएको थियो, जस सक्छस् भने पठाउँछु, होइन भने चाहिँ अब सक्दिनस् भने नै भन्, नजा, अहिलेसम्म कोही पनि गएको छैन फ्यामिलीमा होइन। अब मेरो त दिदीबहिनी पनि धेरै थियो। अब टन्नै छौँ दिदीबहिनी होइन, दाजुभाइ दिदीबहिनी, दुइटा मम्मी छ होइन, मभन्दा कान्छो बहिनी छ।
कतिजना दिदीबहिनी? तपाईँ कान्छी?
अनि मेरो चाहिँ दुइटा मम्मी हुनुहुन्छ नि त। अनि अहिलेसम्म दुइटै मम्मीबाट कोही पनि बाहिर छैन, जब पनि छैन, नजाने जस्तो कुरा गर्नुभएको थियो। अनि पछि होइन मलाई चाहिँ कस्तो काठमाडौँ जाने भनेपछि कहिले नआएको होइन, जान्छु जान्छु भइरहेको थियो कि। अनि बाबाले म जान्छु, जे परे नि हुन्छ, म खेल्छु जान्छु, अनि पछि आउँछु फर्केर भने। ए हुन्छ नि त भन्नुभयो, लिएर आउनुभयो होइन। अनि फर्स्ट टाइम आउँदा चाहिँ आर्मीमा गएको थिएँ। अनि भर्खर टिम बनाउँदै थियो।
आर्मीले भर्खर टिम बनाउँदै थियो त्यो बेलामा है?
जस दिदीहरू खेलिरहेको देख्दा चाहिँ कस्तो कस्तो अर्कै भएको थियो कि। त्यो हलमा फर्स्ट टाइम गएको बेला केटाकेटी मिक्स भएर खेलिराख्नु भएको थियो। अनि केटीसँग नि केटाहरू खेल्दो रहेछ, ला कसरी खेल्ने होला जस्तो लाग्थ्यो कि, कस्तो आफैले कस्तो भइरहेको थियो। अनि सुरु सुरुमा त धेरै गाह्रो भयो। म त्यो अब मसँग न त्यो ड्रेसहरू थियो होइन, अनि त्यो मैले कहिले स्पोर्टमा त्यो हुन्छ नि त्यो यो हाफ प्यान्ट ड्रेसहरू लाएर कहिले खेलेको पनि थिएन। प्लस मलाई यहाँ आएर खेल्न पनि धेरै गाह्रो भएको थियो क्या, त्यो खुलेर खेल्न नसक्ने टाइपको थियो क्या।
अलि अक्वर्ड हुन्छ हाफ प्यान्ट लाउने, हाफ प्यान्ट छोटो हुन्छ नि त उसको त होइन, भलिबलको चाहिँ।
अनि अप्ठ्यारो पनि तल यति लामो लाएर खेलिरहेको हुन्थ्यो कि म चाहिँ, कस्तो अप्ठ्यारो लाग्थ्यो। अनि पछि पछि खेल्दा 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 अनि दिदीहरूले सम्झाउनुहुन्थ्यो, सुरु सुरुमा अप्ठ्यारो हुन्छ अनि खेल्दै गएपछि बानी हुन्छ, त्यस्तो केही मान्नु पर्दैन, हामीलाई पनि त्यस्तै हुन्थ्यो भन्नुभयो। अनि गुरुले दिदीहरूले जो सिनियर दिदीहरूले सपोर्ट गर्नुभयो, पछि पछि राम्रै भयो भनौँ।
फर्स्ट टाइम काठमाडौँ आउँदा चाहिँ कस्तो देख्नुभयो, कस्तो लाग्यो काठमाडौँमा फर्स्ट टाइम पाइला टेक्दाखेरि?
कस्तो होला जस्तो चाहिँ थियो होइन।
सुरुमा गाउँमा हुँदाखेरि चाहिँ काठमाडौँ कस्तो होला?
गाउँमा थिएँ, गाउँबाट मैले मेरो घरबाट म बाहिर अहिलेसम्म कहीँ पनि गएको छैन। एउटा जिल्लामा सामान किन्न जान्थेँ, त्योभन्दा बाहिर भनेको म गएको अहिलेसम्म रेकर्डै छैन। पहिले मैले तराई देखेकै थिएन, प्लस म घरबाट बाहिर पनि कहीँ गएको थिएन क्या। फर्स्ट टाइम घरबाट निस्केर आएको भने काठमाडौँ होइन, त्यो काठमाडौँ भन्ने बित्तिकै जान्छु भइरहेको थियो कि। अनि आएँ, अनि यहाँ आउँदा चाहिँ कति घरै घर देखेको कि, उहाँ जङ्गलै जङ्गल भएको है, जङ्गलको बिचमा घर हुन्थ्यो। यहाँ चाहिँ सुरुमा आउँदा कलङ्की झरेको थियो है, त्यहाँ चाहिँ कस्तो कता कता कस्तो कस्तो लाग्ने क्या। अनि पछि यसरी जता हेऱ्यो नि घरै घर देख्छु, यति धेरै मान्छे घर होइन, तर कस्तो कस्तो लागिरहेको थियो कि सुरुमा चाहिँ। पछि पछि जे होस् बानी भयो, रमाइलो लाग्न थाल्यो।
काठमाडौँको गुरुसँगै आउनुभएको थियो कि अरू एक्लै आउनुभएको थियो?
नै म यहाँ आउँदा चाहिँ म बाबासँग आएको थिएँ। बाबाले म एक्लै छोड्दिनँ, गएर आर्मीमा म आफै गएर छोडेर आउँछु भनेर बाबासँगै आउनुभएको थियो। अनि मलाई आर्मीमा कन्ट्र्याक्टमा राखेर जानुभयो। अनि जस मेरो छोरी यहाँ छोडेको छ तपाईँको जिम्मा है भनेर जानुभएको थियो भन्न चाहिँ। तर छोरीले बाबाले लगाएको जिम्मा चाहिँ एक वर्ष जति मैले बेसिक सिकेँ होइन, त्यहाँ बेसिक लेभलहरू सिकेँ। त्यसपछि चाहिँ मैले आर्मी छोडेर आएँ भनौँ न। यता
आर्मी छोडेर एपिएफ चाहिँ किन आउनुभयो?
आर्मीमा मैले बेसिक सिक्दै थिएँ, राम्रो भइरहेको थियो। आर्मीबाट नि, आर्मीबाटै खेलेको भए राम्रो अपर्च्युनिटी पाउँथेँ मैले, नपाउने चाहिँ होइन। जस खेलिरहेको थिएँ, सानै थिएँ, त्यस्तो धेरै एज पनि भएको थिएन। अनि आर्मीबाट खेलेर रोल्पामा गेम भएको थियो मेबी होइन, 75मा हो कि 74मा हो, 74मा होला, रोल्पामा गेम भयो। अनि यहाँ ज्ञानेन्द्र विष्ट गुरु हुनुहुन्थ्यो क्या, उहाँले मलाई भेट्नुभयो। हाइट देखेर अलिअलि खेल्न थालेको थिएँ। यता चाहिँ फेरि टिममा मान्छे पनि थिएन नि त, दिदीहरू कति 8जना हो कि कतिजना मात्रै टिम लिएर हिँड्नुहुन्थ्यो अरे एपिएफको। अनि उता चाहिँ टन्नै मान्छे थियो, कम्पिटिसन गरेर टिममा पर्थ्यो। अनि त्यही पनि म टिममै थिएँ। अनि मिहिनेत गरेर अझै राम्रो हुन्छ भनेर गुरुले मलाई टिम सेटमा राखेर 12जनामा केही सिक्छ भनेर अलिअलि खेल्न थालेको थिएँ। त्यो अलिअलि खेलेको चाहिँ गुरुले देख्नुभयो होइन, हाम्रोमा ल्यायो भने राम्रो हुन्छ अनि तिमीलाई नै प्लस पोइन्ट हुन्छ। आर्मी भर्खर त्यो माथि आउँदै थियो नि त त्यति बेला, खासै त्यो आर्मीको वाउ भन्ने गेम पनि थिएन।
हो।
विष्ट गुरुले, बिन्ता दिदीले, अनि हाम्रोमा पनि मान्छे छैन, खेल्न चाँडै पाउँछस्, आइज नि त राम्रो हुन्छ, त्यहाँभन्दा अझै राम्रो हुन्छ, उहाँ भर्खर सबैजना सिक्दैछन् भने यहाँ सबैजना सिनियर दिदीहरू छ, तिमीलाई अलि सिक्नलाई हेल्प पनि हुन्छ, गुरु प्लस हामी पनि छौँ भन्नुभयो। अनि हुन्छ जस्तो लाग्यो। अनि उहाँ आर्मीमा चाहिँ कसैले भन्न सकेन कि जान्छु भनेर। अनि एनबिए आउँदै थियो, गुरुले ट्रेनिङ आउँदैछ, गेम आउँदैछ, ट्रेनिङ गर्नुपर्छ है भन्दै हुनुहुन्थ्यो। हुन्छ हुन्छ भने, यता भाग्नलाई चाहिँ रेडी भएको थियो कि, अनि हुन्छ भने। अनि यता चाहिँ दिदीहरूले फेरि फोन गरेको गरेको गर्नुभएको थियो कि मलाई विष्ट गुरुले, कहिले आउने, आउने टाइम भयो अब आऊ कि त्यहाँ जब मैले जागिरको लागि नि फर्म भरिरहेको थिएँ, छोडिदियो त्यहाँ फर्म नभर, यतै जागिर खाऊ, जागिर खायो भने आउनु पनि मिल्दैन, अहिले कन्ट्र्याक्टमा छौ, त्यस्तो केही फरक पर्दैन भन्नुभयो। अनि हुन्छ जस्तो लाग्यो, अनि ल ल हुन्छ आउँछु भने, अनि भाग्नको लागि रेडी भएर बसिरहेको थिएँ। अनि त्यहाँ कोहीले पनि भनेको थिएन कि, एकजना सफिया थियो, उसलाई चाहिँ मैले दिदीकोमा जान्छु है म, अनि एक दुई दिनमा आउँछु भनेर गएको थिएँ। सामानहरू सबै प्याक गरेँ, शङ्का चाहिँ लाग्यो होला है गुरुहरूलाई नि।
भाग्दैछ भनेर।
तर मैले चाहिँ त्यो सामानहरू रेडी गरेर दिदीको घर कोटेश्वर यो बाटो आएपछि थाहा पाउँछ भनेर मैले साधु बाटो साइड गएर नि कोटेश्वरबाट अनि दिदीकोमा जान्छु भने अनि भागेर एपिएफमा आएको थिएँ। अनि यहाँ आएँ, त्यस राम्रै भयो भनौँ,
त्यो चाहिँ एउटा गुड डिसिजन थियो,
मेरो लागि गुड नै थियो, जस नराम्रो पनि भएन, जस अहिलेसम्म राम्रो भइरह,
गुड डिसिजन थियो। अहिलेसम्म अगाडि अगाडि नै बढिरहेको छ।
राम्रो भइरह।
फर्स्ट टाइम इन्टरनेसनल म्याच चाहिँ कुन खेल्नुभयो तपाईँले, कहाँ खेल्नुभयो?
इन्टरनेसनल म्याच भन्दा पनि जस विदेशी खेलाडीहरू आएर आफ्नै टिमबाट पनि खेल्यो, त्यस्तो पर्सनली नेसनल टिममा गएर खेलेको भनेको चाहिँ मैले काबामा,
काबामा खेल्नुभयो। विदेशमा गएर चाहिँ कहाँ खेल्नुभयो?
चाइनामा एउटा मात्र एसियन गेममा चाहिँ।
चाइनामा एसियन गेम्स। चाइनामा गएर खेल्दाखेरि चाहिँ कस्तो फिल भयो हुन्छ नि विदेशमा फर्स्ट टाइम विदेश जाँदा?
यहाँको भन्दा अलि डिफ्रेन्ट लागेको थियो, किनकि यहाँ सधैँ खेलिरहेको, अनि दिदीहरू पनि क्लबको गेम खेल्दा चाहिँ यस्तै अब सधैँ देखिरहेको, यसले यो गर्छ त्यो गर्छ भन्ने सबै थाहा हुन्छ नि त। नेसनल टिममा जाँदा अझ धेरै जोस आउँथ्यो कि, अझ गर्नुपर्छ है, टप्नुपर्छ जस्तो फिल हुन्थ्यो होइन। अनि त्यहाँबाट त्यो बाहिर जाँदा झन् आउट कन्ट्रीको प्लेयरहरू हुन्छ नि त, विदेशी प्लेयरहरूलाई देख्दा, उहाँहरूले खेलेको देख्दा आफू पनि इन्सपायर भएर होइन, मैले नि के गर्नुपर्छ है जस्तो लाग्थ्यो। अनि त्यहाँ चाहिँ बल हान्नै अल्छी लाग्यो नि, कस्तो माथि माथि जम्प गरेर हानम हानम हुन्थ्यो कि, अनि त्यस्तो लाग्थ्यो। जस बाहिर गएर खेल्दा चाहिँ झन् खुसी लाग्थ्यो कि, हुन्छ नि, कस्तो भनेपछि त्यो यहाँ खेल्यो भन्दा छुट्टै हुन्थ्यो कि मनबाटै।
म्याच खेल्दै गर्दा चाहिँ कस्तो हुन्थ्यो खेलाडीसँगको कम्बिनेसन? तपाईँ त आर्मीबाट आउनुभएको, अब एपिएफमा आएर फर्स्ट टाइम म्याच खेल्दा चाहिँ कस्तो भयो?
गाह्रो त लागेको थिएन, जस दिदीहरूले सपोर्ट गर्नुहुन्थ्यो नि त, केही हुँदैन, आफू जुनियर भएर पनि होला होइन, दिदीहरूले माया गर्नुहुन्थ्यो कि। त्यसमा चाहिँ त्यहाँ रेशमा दिदी, बिन्ता दिदी, सरसा दिदीहरू हुनुहुन्थ्यो नि त, सिनियर सिनियर दिदीहरू हुनुहुन्थ्यो सबैजना। अनि दिदीहरूलाई मलाई चाहिँ हिरा दिदीलाई निकालेर बिचबिचमा खेलाइराख्नुहुन्थ्यो कि, त्यसपछि खेल्ने त हो, अनि नडराइकन ढुक्क भएर खेल्नुपर्छ भित्र आउने बित्तिकै भन्नुहुन्थ्यो। अनि म चाहिँ भित्र गयो भने क्या जोसिन्थ्यो कि, सुरु सुरुमा जानमा त फुल खेल्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि, अनि जान्थेँ, त्यस्तो डर चाहिँ लागेन। जोस
फर्स्ट टाइम नेसनल टिममा कल हुँदा चाहिँ कस्तो फिल भयो?
आर्मी छोडेर यहाँ आउनु, यहाँ आएर नेसनल टिममा पढ्नु एकैचोटि भएको थियो कि मेरो चाहिँ, त्यो चाहिँ गुड लक प्लस पोइन्ट त्यही भनौँ न, गुड लक नै भनौँ।
त्यो एउटा गुड लक गुड जस्तो पनि भयो। तेरो खेलकुदमा एउटा सफलता प्राप्त गरेपछि तपाईँले आफ्नो लाइफमा चाहिँ कस्तो परिवर्तन प्राप्त गर्नुभयो, कस्तो थाहा पाउनुभयो?
खेलकुदसँगै लाइफ पनि चेन्ज भयो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब घरमा स्कुल पढेको, जङ्गल भारी बोकेको होइन, गाई भैँसी बोक्दै गोबर सोर्दै बसेको जिन्दगी होइन, त्यो त्यहाँको त्यो के हुन्छ इन्भाइरोमेन्ट होइन, त्यहाँको छुट्टै हुन्छ नि त। अनि नखेल्दासम्म अब अहिले नखेलेको भए अहिलेसम्म बस्दिनँ होला पक्कै पनि, त्यही हुन्थेँ, बिहे गरेर गइसक्थेँ, छोराछोरी हेर्दै बस्थेँ होला जस्तो लाग्छ होइन।
त्यही नै हुन्थ्यो होला।
अहिले चाहिँ गेममा आएर अलिक चेन्ज भयो जस्तो लाग्छ, किनकि अब यहाँ आयो भने न बिहे गर्नु पऱ्यो अहिले, प्रेसर पनि छैन, अर्को कुरा भनेको न भारी बोक्नु पऱ्यो अनि न भैँसी हेर्नु पऱ्यो, बाख्रा हेर्नु पऱ्यो, आयो खेल्नु पऱ्यो, जे होस् खेलेर लाइफ धेरै चेन्ज भएको भनौँ न। आफ्नो चाहिँ, अरूको चाहिँ थाहा छैन।
गाउँमा चाहिँ अहिले पनि बुवा मम्मीले गाई बाख्राहरू पालिराख्नु भएको छ?
गाई भन्दा नि भैँसी छ, बाख्राहरू छ, मम्मीले पालिराख्नु भएको। पहिला हामी हुन्थ्यौँ, अहिले चाहिँ एक्लै हुनुहुन्छ। जस
गएको बेलामा चाहिँ घाँस दाउरा गर्ने गरेको छ अझै घर गएर?
म त अहिले गएर नै घाँस काट्न दौडिन्छु भैँसीको लागि, घाँस दाउरा सबै। अझ टाढा जानुपर्छ, 2-3 घन्टा लाएर। बिहान 7 बजे जङ्गल गयो भने 2 बजे आइन्छ, यस्तो भोक लाग्छ होइन। अनि नखाई नास्ता खाएर जाने, रोटी खाएर, रोटी चिया गाउँमा दिँदै भने रोटी चिया खाने जाने।
बिहान 7 बजे नखाइ जाने।
त्यसपछि ठुल्ठुलो रुखहरू कता छ होइन, जङ्गलबारी काट्नलाई दुईजनाले पुग्ने हुनु पऱ्यो, मम्मी मलाई होइन, दुईजनाले पुग्ने गरी घाँस दाउरा काट्यो। घर फर्किँदा हिँड्दा हिँड्दा 2 बजिसक्थ्यो घर पुग्दा। आयो।
सङ्घर्ष चाहिँ कति धेरै गरेको है देखाउँछ है।
सङ्घर्षै नगरे भए, त्यो दुःख नगरे भए अब गाउँमा चाहिँ घाँस दाउरा काट्ने, गाई बस्ती हेर्ने, पढ्ने सङ्घर्ष भयो। यहाँ आएर चाहिँ अब आफ्नो जब प्लस गेम होइन, दुइटैको त्यो कन्टिन्यू, त्योमा चाहिँ अहिले बढी फोकस गरेर भनौँ न, अलि स्ट्रगल गरेर, दुःख गरेर, मेहनत गरेर यहाँ पुग्यो होला जस्तो लाग्छ।
आफ्नो स्किल कसरी बढाउने? समकालीन साथीहरू जुन स्कुलमा सँगै पढ्नुभयो उहाँहरूले के भन्नुहुन्छ? म्यासेज, फोन सम्झिन्छन्?
सम्झिन्छन् अनि भन्छन्, प्राउड फिल गर्छन्, जस हामी सँगै पढेको, त चाहिँ त्यहाँ गइस्, राम्रो गर्दैछस्, अझै राम्रो गर होइन, हामी त अब के गर्नु, बिहे गऱ्यौँ छोराछोरी बाहा भन्ने यस्तो यस्तो कुरा गर्छन् क्या। जस अझै राम्रो गर, अझै राम्रो भइरह, त्योभन्दा नि अझै राम्रो गरेर देखाउनुपर्छ, आफ्नो जिल्लाको नाम, देशको नाम चिनाउनुपर्छ, प्लस आफूलाई नै चिनाउनुपर्छ है भन्नुहुन्छ क्या। मैले हुन्छ भन्छु नि।
वर्षमा एकचोटि जानुहुन्छ होला दसैँमा घर है। त्यो बेला भेट्दा चाहिँ के भन्छन् त्यहाँको? अब छरछिमेक हुन्छन्, आफूभन्दा बुवा उमेरका, हजुरबा उमेरका हुन्छन्, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
के भन्नुहुन्छ भन्नाले नि अब एक्लै घर छ गाउँ, मतलब गाउँमा एक्लै घर छ, टाढा टाढा घर हुन्छ नि त गाउँतिर पाहाडमा।
चिन्नुहुन्छ? एक्लै घर छ?
अनि त्यस्तो म गएकै थाहा पाउँदैन कसैले चाहिँ, म गएँ भने त्यो फेसबुकमा हाल्यो भने चाहिँ गाउँ आएको छ भनेर थाहा पाउँछन् होइन। अब गएको थाहा पायो भने चाहिँ जस राम्रो कुरा गर्नुहुन्छ, राम्रो गर्दैछ, अझै राम्रो गर्नु होइन भनेर सम्झाउनुहुन्छ। अनि अरूले नि जस्तै टिचरहरूले देख्यो भने नि मलाई पढाएको प्राउड फिल गर्छन्। यहाँ थियो, यहाँ यस्तो केही चिजमा खेल्ने त्यो रनिङहरू गर्दा कि स्कुलमा को भन्दा पहिले हात उठाएर दौडिन्थ्यो कि, अनि त्यो भन्थ्यो कि तैँले यस्तो यस्तो गर्थेस्, त्यही भएर राम्रो पनि भयो होला, तँलाई इन्ट्रेस्ट पनि भयो होला, त्यहाँ पुग्यो होला भनेर भन्नुहुन्छ होइन। अनि अर्को चाहिँ मेरो घर एक्लै छ क्या गाउँमा, लाइक अलिक टाढा टाढा घर छ होइन, सो आइहाल्ने भेटिहाल्ने चाहिँ छैन। एकजना साथी छ, म गएँ भने जहिले आउँछ क्या, सीता भन्ने होइन, ऊ चाहिँ जहिले म जहिले गाउँ गए पनि आउँछ क्या, मेरो घर आउने बस्ने गर्छ। अरू साथीहरू त जम्मै बिहे गरेर गइसक्यो, कोही पनि छैन।
सीता चाहिँ बाँकी छ, बिहे गरेको छैन है।
ऊ चाहिँ बिहे गरेको छैन। जस म गाउँ गएँ भने घरमा म सँगसँगै घाँस काट्न लाग्ने, अनि म सँगसँगै त्यो खेतहरू त्यो जोत्ने हुन्छ नि ट्र्याक्टरले, त्यो जोत्दा पनि सँगै हिँड्ने क्या।
अहिले ट्र्याक्टर गइसक्यो, पहिला त गोरुले लाग्थ्यो होला।
पहिला गोरु थियो, अहिले चाहिँ ट्र्याक्टरले जोत्ने गरेको छैन होइन। जस मैले जे काम गर्दा नि म पनि आउँछु भन्थेँ, अनि सँगै आउँथेँ, आइज न भन्थेँ, म पनि एक्लै हुन्थेँ, गाउँमा कोही हुँदैन, आफूसँगको सबै बिहे गरेर गइसकेको हुन्छ होइन। अनि घरमा भनेको मम्मी बाबा दाइ भाउजू बाहेक कोही पनि छैन नि त। अनि दिदीहरू सबै बिहे गरेर गइसक्यो, बहिनी बिहे गरिसक्यो, भएको एउटा भाइ सँगै छ मसँगै, बाँकी म मात्रै हो, अरू कोही पनि छैन।
बाँकी तपाईँ मात्रै, अहिले बिहे गर्नु पनि हुँदैन।
अहिले बिहेको कुरा त सोचेको छैन, गर्दैन पनि।
स्कुल चाहिँ कति टाढा जानु पर्थ्यो घरबाट?
स्कुल धेरै टाढा थिएन, 10 मिनटको बाटो
10 मिनटको बाटोमा थियो।
स्कुल चाहिँ।
कलेज कहाँ पढ्नुभयो?
कलेज स्कुल चाहिँ गाउँमा पढेँ, त्यसपछि 11 चाहिँ म डडेलधुरा गएँ पढ्नलाई जिल्लामा। एक वर्ष पढिसकेपछि म यता आइहालेँ काठमाडौँ, काठमाडौँमा नै पढेँ।
त्यहाँ डडेलधुरामा पढ्दा चाहिँ के डेरामा बसेर पढ्ने कि घरबाटै आउने जाने गर्ने?
कोठामा
कोठामा बसेर पढ्ने?
त्यहाँ चाहिँ जस एक वर्ष जति पढ्यो, तर त्यहाँ बसेन कोठामा पनि। एसएलसी दिँदा चाहिँ कोठामा बसेर एसएलसी दिएँ। त्यसपछि चाहिँ डेरामै बस्ने खालको घरमा त्यस्तो थिएन, किनकि घरमा काम गरिदिने मान्छे पनि हुन्थेन, मम्मी पनि एक्लै हुनुहुन्थ्यो, पढाइ प्लस काम पनि गर्नु पर्थ्यो नि त। अनि बिहान जाने 1-1.5 घन्टा लाग्थ्यो, हिँडेर गयो त टन्नै टाइम लाग्छ, गाडीमा त्यस्तै आधी घन्टा पौने घन्टा त्यस्तै हुन्थ्यो। जाने अनि कलेज पढ्ने, बिहान 5 बजी उठेर जान्थ्यौँ, 7 बजीदेखि कलेज स्टार्ट हुन्थ्यो होइन। अनि सकेर घर आउँदा 12-1 बज्थ्यो। बाँकी टाइम भनेको पढ्न त राति मात्र हो, दिउँसोभरि मम्मीसँग घाँस दाउरा काट्न जाने, अनि मम्मीलाई सघाइदिने, खाना पकाइदिने, त्यही त हो।
कति धेरै सङ्घर्ष गर्नुपर्ने है जिन्दगीमा, सानै उमेरमा फेरि धेरै पनि भएको छैन नि।
धेरै
तपाईँ त त्यो बेलामा घाँस दाउरा मम्मीलाई सहयोग गर्ने भन्ने बेलामा त 16, 15, 16 त्यस्तै।
त्यति पनि थिएन होला, म त एसएलसी 73बाट भन्नाले नि त्यसपछि त यहाँ आइहालेँ, खासै काम गर्न पाएन, कामबाट अलि टाढा टाढा भएँ। न त त्योभन्दा अगाडि त म त 6 वर्षदेखि नै स्टार्ट गरेको काम हुन्छ नि, काम गर्न चाहिँ। अब घरमा त्यस्तो दिदीबहिनी मात्र थियौँ नि त, अनि दादा एकजना हुनुहुन्थ्यो, एकजनाको कमाइ सबैले नपुग्ने होइन। अनि दादा चाहिँ बाहिर जानुभएको थियो होइन, विदेश दुबई बसेर आउनुभएको थियो दादा। अनि दुबई छोरीलाई पढाउन बाबा पनि अब त्यस्तो जब चाहिँ थिएन नि त बाबा पनि, अनि किसानी गर्ने, मम्मी पनि अब त्यही त हो नि, पढाइसढाइ थिएन, त्यही किसानी खेतबारीतिरै बिजी। अनि एकजना दाइ, भाइ पनि सानै, दिदी पनि धेरै होइन। अनि त्यही पनि अब पढाउनु पऱ्यो नि त होइन, अब छ धेरै भनेर त्यत्तिकै छोड्नु त भएन नि त। आमा बुवाले जति छोराछोरी भयो नि तर कमी चाहिँ कसैमा गरेनन् कि, एउटा भयो नि उही, 11 भयो नि उही हुन्छ नि त, त्यो हिसाबले हेरेर पनि होला सबैले इक्वली गरेर के।
खेलकुदले चाहिँ जिन्दगीमा धेरै कुरा दियो है, भलिबलले
भलिबलले चाहिँ धेरै
सबै कुरा दियो भनौँ न अहिलेलाई।
मलाई चाहिँ धेरै देखा भनौँ।
खेलकुद चाहिँ तपाईँको लागि के हो?
मेरो लागि चाहिँ के भन्नु, आफ्नो लाइफको एक स्टेप पार्ट हो जस्तो लाग्छ, किनकि मेरो लाइफलाई नै चेन्ज गरिदिएको छ नि त खेलकुद। त्यो गेम नै नखेलेको भए सायद म यहाँ हुँदा नि हुन्थेन, प्लस मलाई कसैले चिन्दा पनि चिन्थेन। कहाँ एउटा गाउँमा पढेको हो, गाउँमा गाई बाख्रा हेर्दै बसेको मान्छे होइन, घाँस दाउरा बोक्दै बसेको मान्छे, अनि कहाँ म हो भनेर कसले त थाहा पाउँथेन होइन। प्लस गेमले गर्दा त अहिले मलाई पनि चिनान्, गेमलाई नि अब गेम खेल्नुपर्छ है, गाउँमा पनि अलिअलि भयो नि जस छोरी मान्छेले खेलाउनुपर्छ भन्ने पनि भएको छ। गाउँतिर त्यस्तो छोरी मान्छेलाई झट्टै बाहिर पठाइहाल्नुपर्छ, गेमहरू खेलाइहाल्नुपर्छ भन्ने सोच चाहिँ छैन भनौँ न कसैमा पनि त्यस्तो।
अब चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ।
अहिले चाहिँ पहिलाभन्दा धेरै चेन्ज भएको छ। अहिले चाहिँ छैन अहिले त,
अहिले त गाउँमा मान्छे पनि छैनन् नि, बुढाबुढी मात्रै छन्, युवाहरू कोही पनि छैन गाउँ,
पहिला पहिलाको बुढाबुढी हुनुहुन्छ होइन आमाहरू, अनि अरू भनेको अब कोही कमाउनको लागि होइन बाहिर गइसकिसकेछ, कोही बिहे गरेर गइसक्यो, कोही अब गेमहरू यस्तै खेल्नलाई बाहिर आएको भएर गाउँ त अहिले गाउँमा जान जस्तो पहिला गाउँमा बस्दा गाउँको त्यो हुन्थ्यो नि भाइब छुट्टै आउँथ्यो नि, अहिले चाहिँ गाउँमा गयो भने कस्तो एक्लो भयो जस्तो लाग्छ, सुनसान हुन्छ गाउँ नै, कोही हुँदैन, सबै गइसकेको हुन्छ।
कोही पनि हुँदैन। खेलमा लागेको नलागेको भए के हुनुहुन्थ्यो होला?
खेलमा नलागेको भए मैले चाहिँ एसएलसी दिएर नि नर्सिङमा नाम निकालेर बसिरहेको थिएँ। अनमीहरू सिएमए अनमी थियो होइन त्यति बेला चाहिँ 73मा म चाहिँ अनमीमा नाम निकालेर एडमिसनको लागि गइरहेको थिएँ। अनि ठ्याक्कै अफर आएको थियो कि गेमको लागि, नआएको भए सायद नर्सिङ लाइनमा जान्थ्यो होला। यस नर्स पनि।
नर्स हुनुहुन्थ्यो नत्र है।
हजुर
यही बेलामा कति खेलाडीहरू जो चाहिँ स्टार भइसकेका छन्, खेलकुदमा लागेर सफलता प्राप्त गरेका खेलाडीहरू चाहिँ विदेश गइरहेका छन् कि होइन?
हजुर,
यो विदेश जानुपर्ने अवस्था नै छ छैन?
खेलेर मात्र बाँच्न सक्ने अवस्था चाहिँ छैन भनौँ है। अब एउटा हामी त विभागमा छौँ होइन, अलिकति भयो नि हामीलाई त विभागले हेरेको छ नि त होइन, मासिक तलब आउँछ, केही नहुनुभन्दा त्यो आउनु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो होइन।
मासिक तलब दिन्छ।
विभागले हामी पो विभागमा छौँ गरेको छ, बाहिर पब्लिकले त्यो छैन नि त होइन। खेलेर अब त्यो धेरै पनि आउँदैन, पहिला जस्तो अहिले जस्तो पहिला गेम पनि थिएन नि त होइन।
हो,
अहिले पो अलिअलि गेम पनि अलि माथि आउन थाल्यो होइन। भलिबल चाहिँ अझै धेरै क्या नेसनल गेम भएरै होला अझै एकदम त्यो भइरहेको।
अहिले त हाइप भइरहेको छ, राम्रो भइरहेको।
हजुर त्यही भएर
जस्तै नयाँ खेलाडीहरू आउने सोच बनाइरहेका छन् होइन, जो चाहिँ खेलकुदलाई चाहिँ करियरको रूपमा म खेलाडी नै बन्छु भनेर सोचिरहेछन्, त्यो युवा पुस्ता जस्तै अहिलेको भर्खर स्टार्ट टिन एजमा प्रवेश गरेका युवाहरूलाई चाहिँ खेलकुदमा आउन सुझाव दिनुहुन्छ कि खेलकुद नआऊ, चुज अनादर थिङ, विकल्प खोज भन्ने जस्तो लाग्छ तपाईँलाई?
होइन। अहिले चाहिँ यस्तो छ कि फेरि अहिले चाहिँ भलिबल एकदम माथि आइरहेको छ नि त। अब पहिलाभन्दा अहिले बढ्दा बढ्दै अहिले धेरै माथि आएको छ नि त। हामीभन्दा सिनियर दिदीहरूले खेल्दाको गेम भलिबल र हामी खेल्दाको भलिबल छुट्टै छ अहिले होइन। अब हामीभन्दा पछिको पिँढीको हामीभन्दा राम्रो फेसिलिटी पनि हुनसक्छ नि त, जुन हामीले पाउन सकेनौँ होइन, दिदीहरूले पाउन सकेन त्यो हामीले पाइरहेको छौँ अहिले, अलिकति भए नि पाइरहेको छौँ नि त। अब हामीभन्दा धेरै पछाडिको पिँढीले पाउँछ कि अहिले राम्रो हुँदै गइरहेछ नि त। भलिबल सङ्घले पनि अब यस्तो गेमहरू डोमेस्टिक इन्टरनेसनल गेमहरू पनि धेरै राखिराख्नु भयो नि त, त्यही भएर पनि राम्रो हुन्छ, प्लस पोइन्ट हुन्छ कि जस्तो लाग्छ। आउने खेलाडीले नि आउनु, राम्रोसँग खेल्नु होइन, जस खेले भनेर पढाइले चाहिँ नछोड्नु, जस कन्टिन्यू पढाइ पनि सँगै गेम पनि सँगै गर्नु। अब खेल भनेको आफू इन्जुरी नहुँदासम्म आफू जबसम्म इन्जुरी हुँदैन तबसम्म चाहिँ त्यो प्लेटफर्ममा हामी राम्रो पर्फर्मेन्स गर्न सक्छौँ। जब हामी इन्जुर हुन्छौँ नि, त्यो जुन आफूले पाएको अपर्च्युनिटी अनि आफूले पाएको त्यो प्लेटफर्म जुन हुन्छ नि, त्योमा कमब्याक गर्न चाहिँ अलिक गाह्रो हुन्छ भनौँ न। नहुँदासम्म मात्र ठिक छ।
तपाईँलाई माया गर्ने यो शुभचिन्तकहरूलाई चाहिँ केही म्यासेज छ, केही भन्न चाहनुहुन्छ?
फर्स्टमा त thank you so much भन्छु होइन। भलिबल खेल प्रेमीहरू जो जसले माया गर्छन् नि, अनि भलिबल खेल प्रेमी अनि मेरो साथीहरू, टिममेटहरू होइन, अनि भलिबल सङ्घ, पत्रकारहरू हुन्छ नि त, पत्रकार मञ्च, त्यो सबैको एपिएफ भने मैले मेरो सङ्गठनलाई त छुटाउने कुरै हुँदैन होइन।
एपिएफ चाहिँ नछुटाउनुहोस्,
सबैको माया पाएर, सबैको सपोर्ट पाएर त म यो अपर्च्युनिटी पाएको छु जस्तो लाग्छ होइन। किनकि मैले एक्लै गर्ने भए त म यहाँ पनि पुग्थेन होला, र प्लस एक्लैले म केही गर्न पनि सक्दिनँ, त्यही भएर यहाँसम्म पुगाउनु भएको होइन। अझै योभन्दा माथि लानलाई नि अब फ्यान फलोइङको पनि सपोर्ट हुन्छ होइन, प्लस आफ्नो सङ्गठन एपिएफ टिम, भलिबल सङ्घ होइन, अनि पत्रकार मञ्च सबैको होइन हात ठुलो हुन्छ नि त। म एक्लैले गर्ने भए त म पहिल्यै आउँथेँ होला नि त योभन्दा होइन, सक्दिनँ एक्लैले। त्यही भएर सबैजनाले साथ सपोर्ट माया गरेर यहाँ पुऱ्याउनु भएको छ। यहाँभन्दा माथि लानलाई नि हजुरहरूको साथ सपोर्ट नै चाहिन्छ होइन। त्यही भएर धेरैभन्दा धेरै माया गर्नु होला होइन। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन होइन, त्यो छुट्टै कुरा हो। सबैको सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन नि त।
सबैको सोच एउटा पनि हुँदैन,
सबैको सोच एउटा हुँदैन र सबै मान्छे एउटै पनि हुँदैन। एउटै आमा बाउले पाएको, एउटै आमा बाउको छोराछोरीको सोच त भिन्नै हुन्छ भने अब बाहिरी हेर्ने दर्शकहरू पनि, खेलप्रेमीहरू पनि सबैले एउटैले सपोर्ट गर्छु, एउटैले गर्छु भन्ने त हुँदैन नि त।
सब फरक हुन्छ।
आफ्नो कोही फेभरेट हुन्छ, कोही हुँदैन होइन। तर नहुनेलाई पनि thank you भन्छु, हुनेलाई पनि thank you so much भन्छु होइन। किनकि हजुरहरूकै साथ सपोर्टले म यहाँ पुगेँ हो, त्यही भएर बाँकी चाहिँ के भन्दिनँ।
Thank you so much.
Thank you.